बाबाको कल।
हेलो छोरी, के गर्दैछौ छोरी?
हेलो बाबा। पढ्दै अनि हजुरलाई मिस गर्दै बाबा। तर हजुर त मलाई मिसै गर्नुहुन्न।
किन छोरी?
हजुरले हिजोदेखि कलै गर्नुभएको छैन।
म अलि बिजी थिएँ छोरी।
मलाई थाहा छ हजुर धेरै बिजी हुनुहुन्छ। साउदीमा काम धेरै गाह्रो हुन्छ।
छैन छोरी, काम त एकदम सजिलो छ। अफिसभित्रको काम हो, गर्मी पनि हुँदैन।
But Baba, I really miss you.
Miss you to छोरी। तिमी नाचेको अनि मलाई फकाएको धेरै याद आउँछ छोरी।
ए त्यो
एका देशमा एउटा बाबा थियो, बाबाको एउटी छोरी थिई, छोरी सानी थिई, छोरी ज्ञानी थिई, बाबाको आँखाको नानी थिई, बाबाको आँखाको नानी थिई, बाबाको आँखाको नानी थिई।
ए छोरी,
ए बाबा,
मेरी छोरी,
मेरो बाबा।
बाबा, हजुर छिटै आउनुहोस् न है।
हुन्छ छोरी, अब म छिटै आउँछु।
हात समाई डोर्याई हिँड्न सिकाउनु भो, चोटपटक लाग्नुबाट सधैँ बचाउनु भो। कहिले म कहाँ जान्थे, कहिले म कहाँ हुन्थे, हर पल मेरो ध्यान हजुरले राख्नुभयो। लेखाई पढाई सक्षम मलाई बनाउन आफू चाहिँ रात दिन खटी नै राख्नुभयो। बाबा हजुर मेरो लागि, बाबा हजुर मेरो लागि।
साउदीमा एक नेपाली कामदारको मृत्यु भएको छ। अत्यधिक गर्मीको कारण काम गर्दा गर्दै रामबहादुर तामाङको मृत्यु भएको हो।